एन्ड के भयो भन्दाखेरि ठुलो सेलले जब सानो यो माइटोकन्ड्रिया सेललाई खायो, यो माइटोकन्ड्रिया एउटा थ्री ब्याक्टेरिया हो, यसलाई खायो। अनि त्यसपछि यिनीहरू सिम्बियोटिक रिलेसनसिपमा आयो। अनि त्यसपछि के भन्दा माइटोकन्ड्रियाको खुट्टालाई फ्ल्याजेला भन्छ। ओके, यो बेसिकली ब्याक्टेरिया हो, सो ब्याक्टेरियाको फ्ल्याजेला हुन्छ। अनि फ्ल्याजेलामा एउटा मोटर हुन्छ क्या। त्यो मोटर चाहिँ एउटातिर घुम्यो भने सेलमा भएको ग्लुकोजलाई चाहिँ यसले एब्जर्ब गरिदिन्छ अनि एटिपीको फर्ममा राखिदिन्छ, होइन, एनर्जी स्टोर गरिदिन्छ। अनि जब सेललाई एनर्जी चाहिन्छ, उसले मोटरलाई अर्कोतिर घुमाइदिन्छ। अर्कोतिर घुमाएपछि त्यो एटिपी चाहिँ रिलिज हुन्छ क्या। अनि that's how mitochondria becomes the power house of cell. यो चाहिँ एउटा ब्याक्टेरियाको 3D animation हो। अनि यसमा चाहिँ त्यो मोटर चाहिँ एकपटक क्लकवाइज घुमिरहेको छ, एकपटक एन्टी क्लकवाइज घुमिरहेको छ। अनि हु वुड have thought कि एउटा ब्याक्टेरियाको खुट्टामा भएको एउटा मोटरलाई।